बहुयत्नतः अनिर्षया सायस्य तेस्तुभ्यं नमो नमः। सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभाविनं कुर्वे देवः सर्वकार्येषु सर्वदा। ॐ अविरलमदजलनिवां भ्रमरकुलानेकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। यं ब्रह्मा वरुणे रुद्रमूर्तस्तुन्वन्ति दिव्यस्तवे वेदैसाङ्गपदक्रमोपनिषद्कार्यं सामगायं सामगा ध्यानावस्थे तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। नमस्तुङ्गशिरश्चुम्बी चन्द्रचामरचारवे त्रैलोक्यनगरारम्भमूलस्तम्भाय सम्भवे। गाढं ध्वान्तमनेकभानुजठरे राजत्कलाधारिणी क्रोधं चक्षफरीयुगं दरदलतये पद्मेणुहीरावलीं स्वर्णोत्तुङ्गगिरिद्वयाधरचरीं दीनां कलिन्दात्मजां पश्याश्चर्यमिदं शिवामिति वदन् स्मेर शिवः पातु वः। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ नमो भगवते तुभ्यं व्यासाय वितते शेषप्रसादात् वक्ष्यामि नारायण कथामिमम्। ॐ मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। ॐ यानि क्षेमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजातिजानि पुष्पाञ्जलिर्वेस्तु सुखाय नित्यं। नाना नामानि पुष्पाणि देशकालो भवानि च पुष्पाञ्जलिं मया दत्तं गृहाण जगदीश्वरो मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमो भगवते वासुदेवाय। श्रीमन्नारायण भगवान को, सत्य सनातन धर्म को, श्रीमद् भागवत ज्ञान महायज्ञ को, लक्ष्मी नारायण भगवान को, श्री राधा कृष्ण को जय। श्री राधे। अब आसन ग्रहण गरौँ। ओम नमो भगवते वासुदेवाय। पूर्व कथा प्रसङ्ग चलाउँदै शुकदेव स्वामी परीक्षित महाराजलाई आज्ञा हुन्छ। हे महाराज परीक्षित, भगवान श्री कृष्णको लीलावतारको प्रसङ्गमा प्रेम पत्र प्राप्त गरेर दङ्ग पर्नुभयो। रुक्मिणीले चिठी पठाउनु भएको रहेछ ब्राह्मणको हातमा। हुलाकी ब्राह्मण साह्रै ठुला तपस्वी साधक, द्वारकामा कोही जान नसक्ने, दुई पाइले दुई पाउ भएको कोही जान नसक्ने, हिँडेर जान कोही नसक्ने, बिचमा सागरको बिचमा द्वारकापुरीका बिचमा जान गाह्रो, नृदुर्गम गिरिदुर्गम भा जलदुर्गम समाश्रय। भगवान्ले मानिसहरूको किल्ला, पर्वतहरूको किल्ला, जलको किल्ला, अग्निको किल्ला, अग्निदुर्ग, नृदुर्ग, गिरिदुर्ग, जलदुर्ग, धेरै किसिमका किल्लाहरू छन्। त्यसमध्ये जलको किल्ला, वरिपरि पानी छ, सागर।
बीचमा कुशावर्त नाम गरिएको ठाउँ जहाँ रेवत राजाले आफ्नी छोरी रेवतीलाई दाइजो दिनुभएको थियो बलरामलाई छोरी दिएर। बलरामले आफूभन्दा अघिल्ली छोरी अघिल्लो जुगको अलि अग्ला हुन्छन्, पछिल्लाका अलि होचै हुँदै जान्छन्। त्यसो भएर अप्ठ्यारो पर्यो। अनि मुसलले यसो हिर्काएर ठ्याक्क आफ्नो साइजमा ल्याउनु भएको अरे रुक्मिणीलाई भन्छ, के अरे रेवतीलाई भन्छन्। रेवतीसँग बिहा गरेपछि रेवतीको दाइजो भएको जग्गामा भाउजूलाई सोधेर भगवान् श्रीकृष्णले सहर बसाउनु भयो। केही ठाउँ पुगेन, समुद्रसँग अनुरोध गरेर अलिकति जग्गा प्राप्त गर्नुभयो र त्यसपछि कुशावर्त ठाउँमा द्वारवती द्वारिकापुरी बनाउनु भयो, त्यहीँ राज भएको छ। त्यो दुर्गम जिल्ला भएको दुर्गम ठाउँ भगवान् नारायणका भक्त ब्राह्मण देवता आकाश मार्गले उडेर आइपुग्नु भयो। कस्तो तपस्वी साधक हुनुहुन्थ्यो। चिठी भगवानको राधिका रुक्मिणीले पठाउनु भएको रहेछ, पढिसक्नुभयो बेहोरा, हिजो बिन्ती गरिएछ। बिहा गर्ने भोलि भइसक्यो, आजसम्म श्रीकृष्ण नआउँदा मलाई डर लागिसक्यो, त्यही चिठी लिएर आएको भनेर बेलुकी पख चिठी ल्याउनु भयो, भोलि जानु छ। ब्राह्मणलाई त्यहीँ राखेर सँगै जाने विचार भयो। भगवान्ले रातारात रथमा सवार भएर प्रस्थान गरौँला भन्ने विचार भयो। यही प्रसङ्ग हामीले हिजो चर्चा गऱ्यौँ। अब आज भगवान्को बिहा हुँदैछ। राधा कता छन्, रुक्मिणी कता छन् थाहा छैन। रुक्मिणी त बिहा हुनुपर्ने, श्रीकृष्ण बिहा गर्न तयार भइसक्नुभयो। यी प्रसङ्गहरू हामी यहाँ चर्चा गर्नेछौँ। कुण्डिन नाम गरेको सहर छ, त्यहाँ आफ्नी छोरी वैदर्भी भगवती भीष्मक राजाकी छोरी रुक्मिणीको बिहाको तयारी, स्वयंवरको पूर्ण तयारी चाहिँ आज त अलि स्वयंवरको बेला त अलि धेरै मान्छे हुनुपर्ने, तर थोरै हुनुहुन्छ सबै। स्वयंवर हेर्ने साटोसुट्टो गर्न आँटेका हो कि धेरै छन् स्वयंवरमा आएका दर्शकहरूको ठुलो कुइचो छ यो नगाएर। अब हामी यहाँसम्मको प्रसङ्ग विस्तार गऱ्यौँ। अगाडिको कुरा अब बिहाको तयारी हुँदैछ। शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ अगाडि। ओम श्री शुकौवाच वैदर्भ्या सत्सन्देशं सम्यक नन्दन प्रगृह्य पाणिना पाणि प्रसन्निधमप्रवेश श्री भगवान् वाच तथा मखि तच्चित्तो निर्जां च न लभे निशि वेदाहं रुक्मिणा द्वेषान् मोहात् मम उद्बाहो निवारितः तामानयस्य उन्मथ्य राजन्यां पशतां हृदय परमः मत्परान् अनवद्याङ्गीं ये दशोऽग्निशिखामिव।
सन्देशं सम्यक् नन्दनः प्रगृह्य पाणि प्रासन्निदमब्रवीत्। श्रीभगवानुवाच।
श्री शुकवाच उद्वार्ष्यं च विज्ञाय रुक्मिण्या मधुसूदनः रथः संयुज्यतामासु दारुके त्यागिं सारथिं स चास्वै शब्द सुग्रीव मेघपुष्पोलाकैः युक्तं रथमुपानीय तस्थौ प्राञ्जलिरग्रतः आरुह्य स्यन्दनं सौरिः द्विजम् आरोप्य तूर्णगैः सौरिः द्विजम् आरोप्य तूर्णगैः आनर्तातेकरात्रिणु विदर्मान् अगमत् हयैः। स राजा कुण्डिनपति पुत्र शिशुपाल स्वां कन्या दास्यन् कर्मण्य कारयत पुरं संसृष्ट संस्कृतं मार्गरथ्या चतुष्पदां चित्रध्वज पताकाभिस्तोरणैः समलङ्कृतं स्रग्गन्धं माल्याभरणैः विरजोऽम्बरभूषितैः ज्येष्ठं स्त्री पुरुषैः श्रीमात् गृहे अवरुधोपितैः पितॄन् देवान् समभ्यर्च्य विप्रासु विधिवन्नः भोजयित्वा यथा न्यायं वाचयामास मङ्गलं सुस्नातं सुरतिं कन्यां श्रुतकौतुकं अहतां सुखं भूषितां भूषणोत्तमैः चक्रसामारि यजुर्मन्त्रैः बद्वाः रक्ष्यां द्विजोत्तमाः पुरोहितो अतर्वित्तजन्तैः जुहावक्राङ्ग्रसन्तैः हिरण्यरूप्यः वासांसि तिलासगुणविश्रितान् राजाध्यनुसविद्रव्यः राजा विधि विदाम्बरः एवं चेदिपति पति राजा दमघोषसुताय वै कारयामास्मान् सर्वम् अभिवृतमः मदच्चोर्भिर् गजानिकैः चन्द्रैर्हेममालिभिः पत्यस्व सङ्कुलैः सैन्यैः परितं कुण्डिनं ययोः तं वै वैदर्भाधिपतिः समभेत्याः विचिहन्यभियाः कौट समवेत्य अभिपूज्य यथा अभिपूज्य अलिकति निवेशयामास मोदः कल्पितानि कल्पतानि निवेशने तत्र शाल्वो जरासन्ध देवं दन्तवतु आगमस्य पक्ष्याः पौटकाद्य सहस्रशः कृष्णरामद्विषो राज्यताः कन्यां चैव चैत्याय साधितुं यथा यदि आगत्य हरत कृष्ण रामाद्य यदि विवृतः योत्स्याम समतास्तेन इति स्थितमानसः आजग्न भुवसाभिः समग्र बलवाहना श्रुत्वा ततः भगवान् रामो विपक्षीय कृतोद्यमः नृपोद्यमः कृष्णं चैकं गतं हर्तुं कन्यां कलशङ्कितः बलेन महता साधं भ्रातृ स्नेहपरिप्लुतः त्वरितः कुलीन प्रागातः गजाच रथपतिभिः भीष्मकन्या वरभः काञ्चे त्यागं हरे प्रत्यपत्तिम् अपश्यन्ति द्विजस्याचिन्तयत्पराः ओ त्रियामन्तरितः त्रियामान्तरितः उद्बाहुव्यल्पराजसः न गच्छत्यरविन्दाक्षो नाहं वेद्म्यत्र कारणं कुशोऽपि न वर्तते द्यापि मत्सन्देशरो द्विजः अपि मयि अनवद्यात्मा दृष्ट्वा किञ्चित् मत्पाणिग्रहणे नूनं नायाति नृपत्यमः दुर्भाग्यान्मयि पातः नानुकूलो महेश्वरः देवी वा विमुखा गौरी रुद्राणी गिरिजासरी एवं चिन्तयति बाला गोविन्दारितमानसा नमीलयत कालज्ञा नेत्रे चासु कुलाकुले एवं वध्वा प्रतीक्षन्त्या गोविन्दागमनं वामऊरुर्भुजो नेत्रम् अस्फुरन् मित्रः भाषिणः अस्फुरन् प्रियभाषिणः। अथ कृष्णः विनिर्दृष्टः सैव द्विजसत्तमः अथ कृष्णविनिर्दृष्टः सैव द्विजसत्तमः अन्तःपुरचरं देवीं राजभोजं दर्शः सा तं प्रहृष्टवदनम् अव्यग्रात्मगतिं सती आवश्यक लक्षणाभिज्ञा समपृच्छ सुचिस्मितः तस्य आवेद प्राप्तां ससंसर्वनन्दनं उक्तं च सर्वचनम् आत्मोपनयनं प्रति तमागतं तं समाज्ञाय वैदर्भी ऋषिमानसा न पश्यन्ति ब्राह्मणाय विप्रम् अन्यत् न नमसा अप्राप्तश्रुतः स्वपितृदुहितुः उद्वाह प्रेक्षणोत्सुकः अभ्ययात् तूर्यघोषेण रामकृष्ण स्मरणे मधुपर्कमुपानीय वासंसि वीर्जांशः उपाहायनानि अभिष्टानि विधिवत् सम्पूजयतः तयो निवसनं श्रीमत् उपकल्पि महामतिः ससैन्यः सानुभयो आतिथ्यं वेद यथा एवं राज्ञां समेतानां यथा वीर्यं यथा वयः यथा बलं यथा वित्तं सर्वैः कामैः समर्हतः कृष्णम् आगतुम् आज्ञाय आगम्य विदर्भकुलवासिनः आगम्य नेत्राञ्जलिः आगत्य नेत्राञ्जलिः पपुस्तान् मुखपङ्कजम् अस्य भार्या भवितुं रुक्मिण्यरतिकान्नापरा असौ अनवद्यः आत्मा वैश्व्या संस्थितः पतिः किञ्चित् सुचरितं यस्तं तेन यन्नः तेन तुष्टस्त्रिलोककृतः अनुगृह्णातु गृह्णातु भैदर्भ्याः पाणिमच्युतः एवं प्रेमकलाफलवतः वदन्ति पुरस्पृशामि कन्या चान्तःपुरा प्रागात् भटेः गुप्ताम्बिकालयमः पद्भ्यां विनिर्ययोः द्रष्टुं भवान्याः पादपल्लवमः सा चानुध्यायति सम्यक् मुकुन्दचरणाम्बुजम् यतवाङ् मातृभिः सार्धं सखीभिः परिवारिता गुप्ता राजभटैः शूरैः सन्नद्धैः उद्यतायुधैः मृदङ्गशङ्खप्रणवाः स्तूर्यभेर्यस्य जनिरेः ताः नानोपहारबलिभिः बारमुख्याः सहस्रशः स्रगन्धवस्त्राभरणैः द्विजपत्नी स्वलङ्कृताः गायन्त स्तवन्तस्य गायकाः वादकाः वाद्यवादकाः परिवारवधूं दमुः सूतमागतवन्दिनाम् आसदेवीशानं धौतपादकरम्भुजाः ओष्पिशान्ताः प्रवेशाम्बिकान्तिकं सा वै प्रवैशो बालां बालां विधिज्ञा विप्रयोषितः भवानी वन्दयां चक्रुः भवपत्नीं भवान्युतां नमस्ते त्वाम्बिके भीष्मं स्वसन्तानयुतां शिवां भूयात् पतिर्मे भगवान् कृष्णस्तदनुमोदतां नमस्ते त्वाम्बिके भीष्मं स्वसन्तानयुतां शिवां भूयात् पतिर्मे भगवान् कृष्णस्तदनुमोदताम्। अच्युतैः धूपैः वासः स्रग्माल्यभूषणैः नानुपहारबलिभिः प्रदीपाबिलिभिः पुरः विप्रस्नेह पतिमतिः तथा तैः सम्पूजयतः।
लवणापूपताम्बूलकण्ठसूत्रफलेप्सुभिः तस्य श्रेयस्ताः प्रदुः शेषां युजुराशिषः ताभ्यो नमः देव्यै ताभ्यो देवी नमश्चक्रे शेषाञ्च सग्रे वधूः मुनिव्रतमथ त्यक्त्वा निश्चक्रामान्विका गृहात् प्रगृह्य पाणिना भृत्यां स्वप्न रत्नमुद्रोपशोभिनां तां देवमायामिव वीरमोहिनीं सुमध्यमां कुण्डलमण्डितानलां श्यामां नितम्बार्पितरत्नमेखलां व्यञ्जतस्तनीं कुन्तलसङ्कितेक्षणां शुचिस्मितां बिम्बफलाधरद्युति शोभायमानद्विजकुन्दमकुड्मलां पदा चलन्तीं कलहंसगामिनीं सिञ्चत्कलां पुरधाम शोभिनां विलोक्य वीरामोह समागता यशस्विनस्तकृतरिच्छयार्जिता तां वीक्ष्य ते नृपतयस्तद्वारास दृढावलोकहृतचेतसा चितास्त्राः पेतुक्षितौ गज रथासुगता विमूढाः यात्रा छलेन हरैर्पयतीं स्वशोभां शैवं शनैश्चलयति चलपद्मकोशौ प्राप्तिं तदा भगवतः प्रसमीच्यमाणम् उच्चार्य वामकरजैः अलकान् अपाङ्गैः प्राप्तां श्रियैच्छत नृपान् प्रदिशेच्युतं स तां राजकन्यां रथमारुरुक्षतिं जहार कृष्णो दृशतां समीक्षतां रथं समारोप्य सुपर्णलक्षणं राजन्यचक्रं परिभूय माधव ततो ययौ रामपुरोगमैः शनैः शृगालमध्यादिव भागभृत् हरिः तं मानिनः स्वाभिभवं यशक्षयं परे जरासन्धवसा न सेहिरे अहो दिगस्मान् यशात्तधन्वनं गोपहृतं केसरिणां मृगैरिव गोपहृतं केसरिणां मृगैरिव। हरि ओम तत्सत्। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि। श्रीशुकोवाच इति सुसंरब्धाः वाहन आरुह्य गंसिताः स्वैः स्वैः बलैः परिक्रान्ताः अन्वयुर्धृतकार्मुकाः तान् आपतदालोक्य यादवानीकयूथपाः तस्तु तत्सम्भुमखा राजन् विस्फुर्य स्वधनुं सीतेः असुपृष्ठे गजस्कन्धे रथोपस्थे च कोविदा सर्वस्वानि मेघाच्च अद्रिस्वपो यथा पत्युर्बलं सरासारै सरासारै छन्नं वीक्ष्य सुमध्यमः सदृढम् ऐच्छत् तद्वक्रं भयविह्वललोचना प्रास्य भगवान् मा स्म भैः मामलोचने विनङ्क्षत्यैव तत् तावकै सात्रवं बलं तेषां तद्विक्रमं वीरा सङ्कर्षणादयः अमृष्यमाणनारचैः जगुलर्हय गजान् रथान् हय गजान् रथान् केतुः शिरांसि गतिना अश्विन गैनामुखे सकुलः सकुण्डलकिरीटानि त्रोषिणी च कोटिशो हस्ताः सासि गजे श्वासा कर कर रहोङ्घ्रयोः अश्वास तरुणगोष्ठ खरमर्त्य शिरांसि च हन्यमान बलाधिका जयकाङ्क्षिभिः राजानं विमुखार जग्मुः जरासन्धपुरसराः शिशुपालं समेत्य कृतदारुवातुरमः नष्टगदुषं सुस्यत्वाजन्मभूतः भुवन्न भो भो पुरुषशार्दूल दौमनसमिदं तेजः न प्रिया प्रियो राजन् इष्टाः निष्ठा तेषु जायते निष्ठा तेषु जायते यथा धर्मयोषि नृत्यति कोपेक्षा एवं ईश्वरतन्त्रोऽयम् ईहते सुखदुःखयोः सौरि सप्त दशाहं वै संज्ञानि पराजितः त्रयोविंशतिभिः सैन्यैः जिगेकमहं परमः तथापि अहं न शोचामि न प्रहृष्यामि करिचितः कालेन दैवयुक्तेन जानन् विश्रावितं जगतः अधुना वयं सर्वे वीरयूथपयूथपाः परयोध्या फल्गुतन्त्रे यतुभिः कृष्णपालितैः द्विजवो हरिभवः जिज्ञोः अधुना काल आत्मा अनुसारिणी तदा वयं जीविष्यामः यत्र कालः प्रदक्षिणः। एवं प्रवचो मित्रे चैद्योद्याहङ्गात् सानुगपुरं हृदये सा पुनस्तेभिः एव स्वं स्वं पुरं नृपाः। रुक्मी तु राक्षसोद्वाहं कृष्णः द्विट असहन् स्वसुः कृष्णतो न गमत् कृष्णम् अक्षौहिण्यामृतो बलिः रुक्मी अमर्षि सुसंरब्ध शृणुतं सर्वभुजम प्रतिजन्ये महाबाहुर्दंसितः ससरासनः अहत्वा समरे कृष्णम् अप्रयुक्तुह्य च रुक्मिणीं कुण्डिनं न प्रवेश्यामि सत्यमेतद् ब्रवीमि वः। इत्युक्त्वा रथमारुह्य सारथिं सत्वरः चोदय अश्वान्यतः कुरु चोदय अश्वान् यतः कृष्ण तस्य मे समीपं भवेत् चोदय अश्वान् यतः कृष्ण तस्य मे समीपं भवेत्। अभ्यां निशय बाणै गोपालस्य चुर्मध्ये न्यस्य वीर्यवदं स्वदानेन स्वसामे प्रसवं कृता विगतमान कुमति ईश्वरस्य प्रमाणं च रथेनैकेन गोविन्दं तिष्ठ तिष्ठ इति आह्वयतः तनुविकृष्य दुर्नं जग्ने कृष्णं त्रिविशरे आचात्र क्षणं तिष्ठ यदुनां कुलपांसनं कुत्र यासि स्वसारम्भे मुषित्वा ध्वंसेवधरि हवि हरिसिद्ध मदं मन्द माइन कूटयोधिनः यावन्न ते हतो बाणैः सहिता मुञ्च दारिकां स्मयन्ति धनुस्थित्वा सर्वे विद्यादवै रुक्मिणमः अष्टचतुर्वाहं ध्वजं सुतं ध्वजं त्रिभिः सचाहन्यद्धनु आदाय कृष्णहनुमा बिबियाद पञ्चभिः तहि ताडितः सदैः सरौघैस्तो चिचेद तनु अच्युत धनुरच्युत पुनरन्यत् तदपि अछिनत अव्ययः परिगं सपरिशं शूलं शर्मा चर्म असि शक्तित्ववर यदि यत् आयुधम् आदत्त सर्वं स्वच्छिन्दरे ततो रथात् अवकृत्य खड्गपाणि विहंस्या कृष्णम् अभ्यदवत् क्रुद्धः पतमेव पावकः तस्यापतः खड्गमा तिलसः चर्म च शिवे छित्त्वा असीम् आददे तिमं रुक्मिणं हन्तुमुद्यता दृष्ट्वा भ्रातृवदुद्योगं रुक्मिणी भयविह्वला पतितपादे भर्तुः उवाच करुणं सतिः योगेश्वर प्रमेयात्मन् देवदेव जगत्पते हन्तु नारसि कल्याणं भ्रातरमे महाभुजः। श्रीवाच तया बद्ध्वा सन्तवसा परित्रास विशङ्कितः विकम्पिताङ्गया तया परित्रास विशङ्किताङ्गया विशङ्किता परित्रास विकम्पिताङ्गया सुचावशुष्यन् मुखरुद्धकण्ठया अशुष्यन् मुखरुद्धकण्ठया कान्तरी कातर्य विश्रंसित हेममालया गृहीतपादः करुण निवर्त शैलेन बद्ध्वा तम् असाधुकारिणं श्मश्रुकेशं प्रवपन व्यरूपयत तावन् ममर्दुः परसैन्यमद्भुतं प्रवीराः नलिनी यथा गजाः। कृष्णान्तिकमुपव्रज्य तत्र रुक्मिणं तथाभूतं हतप्रायं दृष्ट्वा सङ्कर्षणो विभुः विमुच्य बद्धं करुणो भगवान् कृष्णमब्रवीत्। असाधु इदं त्वया कृष्ण कृतम् अस्मद्जुगुप्सितं वपनं श्मश्रुकेशानां वैरूप्यं सुहृदो वदः मैव अस्मान् असाधु मन्यथा मा
नारायण नमः।
पाठै गरौँ। श्री शुवाच विज्ञाता गोविन्दको दधाना कृपानुमान कुन्ती कुल्यकर्णे
सह राम।
मा रस राम ययो कुरु कुल्यकर्ण भीष्मं कुन्तीं च कुल्यकर्ण भीष्मं कृपं सविद्रं गान्धारीं द्रोणमेव च तुल्य सुखौ तुल्य दुःखौ तुल्य दुःखौ च संयम्य हा कष्टमिति होचतु तुल्यकर्णे। स रामो ययौ कुरुन् भीष्मं कृपं सविद्रं गान्धारीं द्रोणं च दुःखौ संयम्य हा कष्टमिति होचतु। लदयतदन्तरं राजन् सततन्वानमुचतुः। अक्रूर कृतकर्म वर्माणो अक्रूर कृतवर्माणो मणि कस्मात् न गृह्यते। सततन्वानं कसले भने त भन्दा अक्रूरले भने। अक्रूर कुराणो मणि कस्मात् न गृह्यते। ऊचतुः उवाच ऊचतु वरईप्सित गुणैकधाम्नः यस्याङ्ने श्रीर्वसत्यनपायिनी किन्तु अस्माभिः कृता पूर्वं समयः कृतः समय सा च कर्षभ पुंसां वीर्य परीक्षार्थं कन्या वर परीक्षया। सप्तैते गोस्पृशा वीर दुर्दान्ता दुरवग्रहा एतै भग्ना सुबहसो भिन्न गात्रा नृपात्मजा। यदि मे निगृहीता स्युः त्वयिमं कुरु नन्दन। यदि इमे जोड्नुपर्छ, यदि मे छ त्यहाँ, यदि मे भने छुट्टै छ, एकै ठाउँ जोड्नुपर्छ।
हजुर।
हेर्नुहोस् न, यत इमे भने यत भने जो, इमे भने इसाए भने।
यहाँ त एउटै ठाउँमा छ।
हेर्नुहोस् न, म यहाँको हेरेँ, यदि मे भने मेरो भने होइन, यहाँ यत इमे भने सबै।
हजुर।
काठका घोडा जस्तो। तत प्रीतस्तां राजा ददौ कृष्णाय विस्मितः तां प्रत्यगृह्णात् भगवान् विधिवत् सऋषिं प्रभु राजन्यश्च राजपत्न्यश्च दुहितु कृष्णं लब्ध्वा प्रियं पति। लेबिरे परमानन्दं जातस परमोत्सव शङ्ख महत्या सेनावृतो स्नेह प्रकृति निर्दयो यापयामास कोसल। कति बिदा दिएछन्। सुत्वैतत् रुरुदुर्नृपा सुत्वैतत् रुरुदुर्भूपा नयन्तं पथि कन्यकां भग्नवीर्या सुदुर्मर्या सुदुर्मर्सा यजुर्भिर् यदुभिर्गोवृषै पुरा तान् पश्यत सरफतां बन्धुप्रियकृत अर्जुन गाण्डीवी कालयामास सिंह क्षुद्र मृगानिव भारीवर्म कर्मीय द्वारकां यत्य सत्यया रेमे यदुनां ऋषभो भगवान् देवकीसुत सुकृते सीतां भद्रां उपयमे विश्वसु कैकेयीं माद्राकृततां कृष्णसन्तर्धनादिभिः सुतां च महामद्राधिपते लक्षणां लक्षणयुतां स्वयंवरे जारैक ससुवर्ण सुतामेव अन्याश्चैवं विधा भार्या कृष्णस्यासन् सहस्रशः भवमत तन्निरोधात् हरिताश्चारुदर्शना हरिताश्चारुदर्शना हरिओम तत्सत्।
ॐ गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च।
श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण। राजोवाच यथार्थ स्वयंवर गर्दै हुनुहुन्छ, अहिले बिहाको कुरा भइरहेछ। अब त्यो यज्ञमा लाँदैछन्, कथा अलिखेर भनौँला। अहिले लाँदैछन्, भर्खर त धमाधम बिहा भइरहेछ, भर्खर 1000 बिहा हुन थाल्यो। बिहा जारी छ, अहिले बिहा सकिया छैन। श्री शुकवाच यथार्थ श्री राजा यथार्थ भगवत भौ येन च यन्तात्म श्रेयः निरुद्धा यतवाच
हे नाथ नारायण वासुदेवा अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च।
भगवती तुभ्यां वासुदेवाय प्रद्युम्नाय अनिरुद्धाय नमः शङ्कराय। श्री शुकवाच करिचित करिचित सुखमासीनं स्वल्प स्वतल्पस्थं जगद्गुरुं पतिं पर्यचरत् भैष्मी भीष्मका छोरी
विश्वस्य
रुक्मिणी व्यजनेन सखी जनैः यस्तु एतल्लीलया विश्वं सृजति अति अवति ईश्वरः। सही जात स्वशिशु गोपिथा यदु स्वज तस्मिन् अन्तर्गृहे प्राजन मुक्ततम विलमिना विराज विताने दीपै मणिमणेरि मणेरि मणिमयैरिवपि मल्लिका दामपि पुष्पै द्विरेफ कुलनादितेः जालरन्ध्र प्रविष्टै च गोपी चन्दमसुमिलैः पारितवनमधु बाघिनोद्यानशालिनः धूपैर ऊर्जै राजन जालरन्ध्र विनिर्गतैः पयफेन निवे शुभ्रे पर्यङ्के कयुतमे उपस्थस्थे सुखासीनं जाह जगतामीश्वरं पतिं बालव्यजनमादाय रत्नधनं सखीकरात् तेन विजयति देवम् उपासना चक्रे ईश्वरं सोपाचितं कोणयति मणिनूपुराभ्यां रेजेङ्गुलीय बलय व्यजनाग्रहस्ता वस्त्रान्त गूढ कुच कुङ्कुम स्वर्णहार भाषा नितम्ब हृदय धृतया च परार्ध्यकाञ्च्या तां रुक्मिणीं विस्मय मनन्यगतिं निरीक्ष्य या लीलया धृत तनोः अनुरूप रूपा हृतः स्मयन् अलककुण्डल निष्ककण्ठ वक्त्रोल्लसत् स्मित सुधा हरिराभ सुधां हरिराभसे। श्री भगवान वाच राजपुत्री ईप्सिता भूपै लोकमहापाल विभूतिभिः महानुभावै श्रीमद्भिः रूपोद्धर्य बलोर्जितैः तान् तान् प्राप्तान् अर्थिनो हित्वा चैद्यादीन् स्मर दुर्लभान् दुर्मदान् दत्त्वा भ्रात्रा स्वमित्रा च दत्ता भ्रात्रा स्वमित्रा च कस्मन्नु बवृषे समान। राजव्य विव्यत सत्सुभ्रु समुद्रं शरणागतं बलद्विकृत द्वेषान् प्रायस्त्यक्त निवासनान् अस्पृष्टवर्त्मनां पुंसाम् अलोकपथमीयुषाम् आश्रिता पदवीं सुभ्रु प्राय सीदन्ति योषित। कतिजना किन निस्किन्छ? निष्किञ्चना वयं शाश्वत निष्किञ्चन जनप्रिया तस्मा प्रायण नहि आढ्या मां भजन्ति सुमध्यमे। यो आत्मसमं वित्तं जन्मेश्वर्य कृतिर्भवः तय विवाह मैत्री च नोत्तमाधमयो क्वचित् वैदर्भी एतत् अभिज्ञाय त्वया अदीर्घ समीक्षया कृता वयं गुणैहीना भिक्षुभिः श्लाघिता सुधा अथ आत्मनो अनुरूपं वै भजस क्षत्रियर्षभं येन त्वं आयुष सद्य यामुत्र च लप्स्यसे। ये च त्वं चैत्य शाल्व जरासन्ध दन्तभग्रादयो नृपाः मम द्विषन्ति वामोरु रुक्मी चापि तवाग्रज तेषां वीर्यमदान्धानां दृप्तानां स्मयनुत्तये आनितासि मया भद्रे तेजोपहरता असताम् उदासीना वयं नूनं न स्त्री अपत्यार्थ कामका आत्मलप्स्या आत्मलब्धास्मये पूर्ण गेह ज्योतिर् गेहयो ज्योतिरक्रिया। श्री शुकवाच एतावत् उक्त्वा भगवान् आत्मानं वल्लभामिव
मन्यमानामविश्लेषा तदर्पग्न उपारमत्। मन्यमानामविश्लेषा।
चैत साल कति कति गम्किया थिइन् होइन, गम्कियालाई अलि ठिक गरिदिए। उदासीना वयं। श्री शुकवाच यता उता भगवान् आत्मानं वल्लभामिव मन्यमानम् अभिक्लेश तद्दर्पघ्न उपहार तद्दर्पघ्न इति त्रिलोकेश पतेस्तदात्मन प्रियस्य दिव्यश्रुतपूर्वप्रियाम् अप्रियम् आश्रित प्रीता भीता भीता हृदि जात वेपथु चिन्तां दुरन्तां रुदति जगामह पदा सुजाते नखारुण श्रिया भुवं लिखन्ती श्रुभि लिखन्त्यश्रुभिः अञ्जना सीतैः गाजल मिसिया आँसु खसेर आसिञ्चति कुम्भ कुङ्कुमरुषितौ स्तनौ तस्थौ अधो मुख्यति दुःख रुद्धौ न वाक् तस्मा सुदुःख भय शोक विनष्ट बुद्धि हस्त श्लथत बलयतो व्यतनं पपात खत्र्याक्कै खस्यो अरे पङ्खा देहस्त विक्लवधिया सहसैव पुयन् अम्भेव वायुविहता प्रविकीर्य केशान् हुरी आएको बेला केराको खम्बा लड्या जस्तै लडिन्थे।
रुदती जगामः वीरञ्जनास्ति तस्य
प्रविकीर्य केश तान दृष्टा तद्दृष्टा भगवान् कृष्ण प्रियाय प्रेम र वन्दनम हास्य प्रौढिमा जानद्या करुण सोनौकम पद पर्यङ्कात अवरोह्यासु ताम उत्पात्य उत्थाप्य चतुर्भुज केशान समूह्य तद्वक्रम प्रामृत पदमपर्णा प्रमृज्यासु कले नेत्रे स्तनौ च वहतौ सुचा आश्लिष्य भावना राजन अनन्य विषय अहिले उता लगाइरहने त्यस्तै हुन्छ। अम्बाया इव हि प्राय लुगा लोड्न पठाउनु केटी मान्छेलाई यो लङ्की अलि हुन्छ, एउटा हौकासी मात्रै अर्को रोज्छ होइन। अम्बाया इव प्राय कन्याया स्वाद गति क्वचित बिडाया साफी पुस्तल्या मनोपेति नवम नवम पुस्तलीको फेरि नयाँ नयाँ खोज्छ नि पुमास चलतिर उदो असत्यम न बिभ्रियात ताम बिभ्रत उभयमच्युतः। श्री भगवान्वाच बिभ्रत उभयमच्युतः।
माया
श्री भगवान्वाच साधु एतत् श्रोतु कामैः त्वं राजपुत्री प्रलम्बिता। यही सुन्न त मैले रिसाइदिएँ नि भने मयोथितं यदन्नथ सर्वं तत्सत्यमेव हि यान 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 कामयसे कामान मय्य कामाय भामिनी सन्ति हेकान्त भक्ताया तव कल्याणी नित्यदा उपदमति प्रेम पातिथ्य व्रत्यञ्च तेनगे यद्वाक्यै चाल्यमानाया न धीमयि अपकर्षिता।
सर्वं तत्सत्यमेव
मैले जति गाली गरेँ नि मसित छुट्टिन मानिनौ। ये त्वं ये मां भजन्ति दाम्पत्य तपसा ब्रह्मचर्य कामात्मनुपवर्गेशं मोहिता माया मां प्राप्य मानिनी अपवर्ग सम्पदं वाञ्छन्ति ये सम्पद एव तत्पतिं ते मन्दभाग्या निरये पिपे ये वृणां मात्रात्मकत्वान् निरये तान् निरय सुसङ्गमः दिष्ट्या गृहेश्वरी सकृन्मय त्वया कृतानुवृत्तिर्भवमोचनी सलै दृष्ट्या गृहेश्वर्य सकृन्मयि त्वया कृतानुवृत्तिर्भवमोचनी खलै सुदुष्करासो सुतरां दुराशिषो यसुमराया निकृतिं जुसफ्या नत्वादृशीं प्रणयिनीं गृहिणीं गृहेषु पश्यामि मानिनी यथा स्वविवाहकाले प्राप्तान् नृपान् अवगणय्य रहो रहो मे प्रस्थापितो द्विज उपश्रुत सत्कथस्य प्रादुर्विरूपकरणं यदि निर्जितस्य प्रोद्वाह पर्वणि च तद् वदमत्स्य गोष्ठ्यां दुःखं समुत्सम मसहो स्मयोगभीत्या अस्मत् अयोगभीत्या नैवाब्रवीः किमपि तेन वयं जितास्ते तस्तयात्म लभने सुविविक्त मन्त्र प्रस्थापितो मयि चिरा यति शून्यमेतत् मत्वा जिहायिदमङ्गल मनन्ययोगं तिष्ठेत तत्त्वै वयं प्रतिनन्दयां। श्रीशुवाच एवं सौरत संलापे भगवान् जगदीश्वर सरतो रमे नरलोकं हेण तथान्यासामपि विहुर् गृहेषु गृहवानिव आस्तो गृहवेदियाँ धर्मान लोक गुरुहरू गृहवेदियाँ धर्मान लोक गुरु। हरि हरि ओम तत्सत्। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि
प्रद्युम्नाय अनिरुद्धाय
नमः शङ्करषणाय च। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयेनावधानेन कथयिष्ये वा कथा। अब भगवान बिहा गर्न लाग्नुभयो, दमाई कोही नि आएको छैनन्, कसो गर्ने? बाजा बजाउने छैन, पञ्चे बाजा नि छैन।
पञ्चबाजा
अब भगवान्को बिहा हुन लागिसक्यो, रुक्मिणी ल्याउन लागिसक्नुभयो, जन्त पुगिसक्नुभयो, जन्ती लिएर गइसक्नुभयो।
शङ्ख बजाउनु।
एकपटक बाजा त बजाइदिनुहोस् त कमसेकम, खै केही पनि मङ्गल बाजा भएन, घन्टा शङ्ख त बजोस्। भगवान श्री कृष्णचन्द्रको। भगवान श्री कृष्णले आज वैदर्भीको निम्तो मान्न जानुभयो। वैदर्भी विदर्भ देशका राजा, तिनकी छोरी वैदर्भी अर्थात् रुक्मिणी। राघवत्वे भवेत् सीता रुक्मिणी कृष्ण जन्मनि। हाम्रो शास्त्रले भन्दछ भगवती लक्ष्मीले भगवान जहाँ जानुहुन्छ त्यहीँ नै अवतार लिनुहुन्छ। भगवान श्रीरामको अवतार लिँदाखेरि भगवती लक्ष्मी सीता भएर जन्मिनु भयो। यो कथा छ, अब कसरी भन्नु यहाँ। रुक्मिणी कृष्ण जन्मने, श्री कृष्ण हुँदाखेरि रुक्मिणी भएर जन्मिनु भयो। सीताको प्रसङ्ग कसरी कति लामो छ, अब हिजो अलिकति भनेको थियो, भरे बेलुका सम्झाउनु भयो भने भनौँला, अहिले त्यतातिर नलागौँ। रुक्मिणीको निम्ता मान्न जानुभयो भगवान् कृष्ण। रातारात भोलि बिहा हुन्छ, आजै जानुभयो। बलरामलाई थाहा भयो, दाइसँग भनेरै जानुभएको, बासँग दाजुसँग नभनी केही जानुहुन्न। आज दाइ हुनुहुन्छ उहाँ, सोधेर जानुभएको हो। दाजुले विचार गर्नु, दाजु भएस् त भाइको हेरचाह गर्नु पऱ्यो नि, एक्लै गएको छ, असाध्यै अजोडा छ, कसैसँग मिलाप गर्दैन हत्तपत्त, कसैसँग निहुरिँदैन, मेरो भाइ असाध्यै डर लाग्दछ, एक्लै पारेर गोदगाद पार्लान् कि शिशुपालहरू आउँछन्, चेदिन अरे शिशुपाल आउँछ, रुक्मी छ, अरू जरासन्ध छन्, उसका द्वेष गर्ने धेरै छन्, त्यो भाइलाई एक्लै पार्लान्, के होला के होला। भगवान् बलरामलाई बडा चिन्ता भएछ, जानु पर्यो, म पनि जान्छु है बा भनेर भगवान् बलराम सेना बेना लिएर जानुभयो, यदु सेना लिएर। भगवान् एक्लै जानुभएको छ। रातारात ती ब्राह्मणलाई लिएर बिहानी पख टुप्लुक्क पुग्नुभयो स्वयंवरको दिनमा। अनि यस बेलासम्म आउँदैनन्, अब कृष्णले माया मारे, नआउने भए, दिक्क लाग्यो। त्रियामान्तरी त अब तीन घडी बाँकी छ, आएनन् भने त गइगयो नि। बिहामा मलाई जबरजस्ती छ, चै देशमा दिन्छन्, कन्यादान दिइसकेपछि अर्काको हातमा दिइसकेपछि फेर्न मिल्दैन, त्यसलाई छोडेर अर्का गयो भने के हुन्छ? बे अनि स्या दुईटी दिदीबहिनीलाई साधु महात्माले ज्ञान दिनुभएछ, ज्ञान प्राप्त गरे, मन्त्र दिनुभएछ, मन्त्र जपेछन्। एउटा डाँडामा एउटीले बसेर एउटामा एउटीले बसेर जपेछन्। जप्ता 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 त सिद्ध भएछन्, उनीहरू त उड्न नि सक्ने गुड्न नि सक्ने भएछन्। अनिखेरि एक दिन त दिदीबहिनी भेट भए, दुईवटा डाँडामा बसेका थिए, एकै डाँडा भेट भएपछि दिदी तिमीलाई के मन्त्र दिएको छ भने मलाई बे भनेर भन्छ। अनि तिमीलाई स्या भनेको जोडौँ त भने बेस्या, ओहो हामीलाई त बेस्या बनाएको छन्, हट यस्तो नि मन्त्र जपाउँछ, तिनीहरूको सिद्धि सबै उडेछ। भगवान्को सिद्धि भने विश्वास हो, मन्त्रमा विश्वास रहेन, फेरि बेस्या नै भएछन् तिनीहरू। बे अनि स्या थियो, ए हामी त बेस्या पो हुनु पऱ्यो भनेर। यसैले बुद्धि नभएपछि दुःख पाइन्छ। मन्त्रलाई प्रकाश गर्नु हुँदैन, अरूलाई सुनाउनु हुँदैन थियो, सुनाए। आज भगवती रुक्मिणीलाई पिर पर्यो, 3 मुहुर्त बाँकी छ, 3 घडी आउँदैनन्, मलाई हेला गरे हो कि मेरो चिठीमा विश्वास नभएको हो कि अथवा अर्कै केटी मन पर्या हो कि के गर्नु भनेर असाध्यै पिर मान्नु पर्यो। नेमिलय त कालज्ञा नेत्रे चासुर कुला ठुले आँखाबाट आँसुका धारा खसाल्नुभयो। गाजल पनि लतपत्तियो, सिँगार गरे बिग्रिसक्यो। अनि त्यसै बेला भगवान नारायणको इच्छा, देब्रे हात फरफरायो, ल देब्रे तिघ्रो फरफरायो, देब्रे आँखा फरफरायो। तिनैजनाले ए असल हुन्छ बाबा पीर नगर भनेर सम्झाएछन्। के भयो? यदि स्त्रीको बायाँ अङ्ग फरफराउँछ भने शुभ लक्षण हुन्छ, राम्रो कुरा हुन्छ, चाहेको आँटेको कुरा हुन्छ, शुभ लक्षण हो। ल आउनुभएछ, अब भगवान् पनि मलाई यी तिनजनाले भनिसके, आँखाले नि भन्यो, तिघ्रोले नि भन्यो, पाखुराले नि भन्यो, पक्कै आउनुभयो होला नभन्दै भगवान कृष्णले पठाएको ब्राह्मण पुगिहाल्नु भएछ। अथ स कृष्ण निर्दिष्ट सैव द्विजसत्तम अन्तर्पुरचरीं देवीं राजपुत्रीं ददर्श। दरबारभित्र पसेर अन्तःपुरमा जाने फ्री पास भएको, कसैले के भन्नु नि, को आयो नि भनेर लकेट झुन्ड्यासी भित्र जानु पाइहाल्ने, त्यस्तो पास लिएर जानुभएको रहेछ। ब्राह्मणले भित्र जानुभयो, रुक्मिणीलाई भेट्नुभयो। बाहुनको मुख त उज्यालो छ नि, रुक्मिणीले परैबाट देख्नुभयो। काम सम्पन्न नगरे मान्छे मुख अँध्यारो हुन्छ, जहाँ जहाँ फेल भएको केटो गरेर आउँछ, पास भएको भन्दै आउँछ, आज यो बाहुनले पास गरिदिए मेरो कुरो, पक्कै पनि पास गरे, भगवान् कृष्णलाई यिनले लिएर आयो होलान् साथैमा भनेर खुसी हुनुभयो। के दिने अब बाहुनलाई? नजिकै घर आए ब्राह्मण, के छ खबर भने सबै खबर ठिक छ, भगवान् कृष्णसँगै म आएको, रातारात म किन आइसक्थेँ, आउनै सक्दैन थिएँ नि, उहाँले ल्याइदिनु भएको, आइसक्नुभयो, हजुर आइसक्नुभयो, रथमा बसिरहनु भएको छ, मैले त खालि हजुरलाई खबर दिन आएको, चिन्ता नलिनुहोस् है, कस्तो गाजल लतपत्ती आमै अलिकति राम्रो पार्नुहोस् न भन्नुभएको थियो। भगवान्लाई राम्रो नि चाहिँदैन नि, म मन परे भइगयो नि, गाजल मन पऱ्यो र रुक्मिणीले गाजलको पुछ्नुपर्छ, लतपत्ती सही नै केही छैन, किस्ने पनि त कालै हो नि होइन र, कालेलाई कालो मन परिहाल्छ नि, केही छैन। त्यसपछि अब के दिउँ ब्राह्मण देवतालाई, यस्तो प्यारो खबर ल्याइदिए प्राण प्यारी भगवान् श्रीकृष्णको, मैले कृष्णसँग भेट्ने पाएँ, मेरो श्रीमान बनाउने पाएँ, के दिनु के दिनु, हिरा मोती, ए यस्तो छ के दिनु, हिरा मोती भगवान्को ब्राह्मण देवतालाई प्रणाम गर्नु पऱ्यो। केही होइन, प्रणामै सबभन्दा ठुलो, मान नै ठुलो, सम्मान नै ठुलो कुरा हो नि भनेर कि नपश्यन्ति ब्राह्मणाय प्रियम अन्यत्र ननामसा, यी बाहुन धन मान्दैनन्, धन लिँदैनन्, पुरस्कार लिँदैनन्, सम्मान लिँदैनन्, ढोगिदिनु भयो। प्रणाम, धन्य हो, धन्य हो, धन्य हो, भगवान्को प्रणाम गर्नुभयो। प्राप्तम श्रुत्वा, यो कथाले के सङ्केत दिन्छ भने ब्राह्मणहरूले धन खोज्नु हुँदैन, दक्षिणा खोज्नु हुँदैन, यति र उति भन्नु पाइँदैन, पैसा रोज्नु हुँदैन, सम्मान भए पुग्छ, आदर भए पुग्छ, पूजा भए पुग्छ। प्राप्त श्रुत्वा, ए कृष्ण र राम आइपुग्नु भएछ, निम्ता त गरेको थियो तर पुगेको थिएन रहेछ, दुष्ट यो हाम्रो छोरोले त्यहाँ निम्तै नपठाउनु, आउँछन् तिनीहरू जबरजस्ती गर्छन् भनेर निम्तै नपठाएको, तै तै निम्त त्यसले गर्दा यहाँ पुग्नु भएछ, राम्रो भयो। अश्व घोष घोडामा रथमा चढेर ठुलो बाजा गाजाका साथ रामकृष्णको स्वागत गर्नुभयो। अलि परसम्म गएर पञ्चे बाजा लिएर जानुभयो, अभ्यास तुर्य घोषणा भनेको छ। बाजा बजाउँदै जन्तीको स्वागत गर्न पनि माइती गाउँलेले बाजा बजाएर लिएर जाने जन्तीलाई लिएर आउनुभयो। बडो सम्मान गरेर मधुपर्क विधिले दुलालाई जस्तो स्वागत गरिन्छ त्यस्तै गरी लुगा लत्ता कपडा गहना गुरिया दिएर पूजा गर्नुभयो। सबै जन्ती पर्सिनु भयो अरे। अनि बस्ने ठाउँ राम्रो बनाउनु भयो, सबै सुख सेना बेना जति छन् ती सबैलाई बसाइदिनु भयो, सबै तम तयारी भयो। भगवान् श्रीकृष्ण आएको सुनेपछि विदर्भ देशका जति नारीहरू छन्, ओहो कृष्ण आएको रे, बलराम आएको रे, ल हेर्नु जाऊ हेर्नु जाऊ, सबै हतार पतार बाहिर निस्के, सबैले दर्शन गरे भगवान् श्रीकृष्णको र हेरे, आहा यही कृष्णलाई सोच ल रुक्मिणी त कस्तो राम्रो रहेछ बा, हाम्री छोरी राजपुत्री पनि त्यस्तै राम्री छन्। हामीले यदि धर्म गरे भए, यदि हाम्रा इष्ट देवताहरू कुल देवताहरूलाई हामीले खुसी पारे भए, खुसी भएको भए यिनले त्यो पति पाउनु भयो, तिनै कृष्ण यिनलाई मिलुन्। अनुगृह्णातु गृह्णातु वैदर्व्या पाणिम अच्युत, अच्युत भगवान् नारायणले यिनको रुक्मिणीको हात समातुन्, बिहा गरून्।
हे प्रभु भनेर सबैले प्रार्थना गरे। अब छोरीलाई बिदा गर्नुभन्दा अगाडि कुलदेवता कहाँ ढोग्न पठाउनु पर्ने चलन थियो। गिरिजाको मन्दिरमा जानलाई भनेर केटीहरू वरिपरि भटहरू छ, अम्बिका सखीवीर वृत्ता भनेको छ, सैन्यहरूले वरिपरि बेरिएर परिवारिँदा गुप्ता आजपट्टि परपर जो सिपाहीहरूले सुरक्षा कवच गरेका छन्। शङ्ख बाजा बजाउँदै भित्र पस्नुभयो। हातमा पूजा साँझ छ, पूजा साँझ लगेर भगवती गिरिजासँग प्रार्थना गर्नु, आमै गिरिजा आमै, मैले हजुरलाई दर्शन गरेँ, नमस्ते त्वाम्बिके अभीष्टम, तपाईँलाई मैले धेरै बारम्बार प्रणाम गर्छु आमा, आफ्नो सन्तान बालबच्चा लिएर बस्नु भएको छ, शिव पार्वती गणेश कुमार सबै तपाईँलाई नमस्कार छ। भूयात पतिर्मे भगवान कृष्ण, मेरो भगवान श्रीकृष्ण नै पति हुनुपर्छ। तत् अनुमोदता, हजुरले त्यो अनुमोदन गरिदिनुपर्छ। हजुरले पनि त आफूले भनेको पति पाउनलाई बाउले आँटिया छोडेर गुफामा लुकेर अनि शिवजीको ध्यान गरे आएन, शिवजी बिहा गरे आएन, स्वस्थानी व्रत लिवरिकन मैले पनि व्रत ल्याएको छु हजुर, स्वस्थानी भगवती हुनुहुन्छ। दुर्गा अम्बिकाको कस्तो अलमल्यो, अम्बिका माताको जगतजननी अम्बिकाको प्रसाद पनि प्राप्त भयो।
जय। जय।
अब त कृष्ण आइपुग्यो होला है भनेर यसो घुम्टो हाले आउँदो रहेछ अरे, घुम्टो खोजेर यसो हेऱ्यो कृष्ण आएको भने त ऊ उहाँ पर रथमा बसिराखेको रहेछ, ढोका छेउमा ठिक्क ठाउँमा राखेको छ, ठिक्क भएछ, सेनाको मुखैमा ढोकामा मन्दिरको ठिक्क ठाउँमा बसेको रहेछ। दर्शन गरिसक्यो, पूजा गरिसक्यो, बाहिर लेख्नु पर्यो, शनैश्चलयति चलपद्मकोशौ, पाउरूपी कमल साँच्चै नै बिस्तारो चाल्नुभयो क्या, छिटो गरे फेरि नआइपुग्लान्, बिस्तारो अल्मल्ली अल्मल्ली कृष्णलाई पर्खिनु पर्यो भनेर बिस्तारो बिस्तारो हिँड्नुभयो। ढोकामा के पुग्नु भएको थियो, ददिशे चितमसा, भगवान् नारायण त्यहीँ बसिरहनु भएको कृष्ण देख्नुभयो। तामराज कन्याम रथमारुरुच्यतिम, आफूले चढ्ने रथ छुट्टै छ, त्यसैमा चढेर जालिन् भन्ने डरले हत्तरपत्तर पाखुरा समातेर आफ्नो रथमा बसाउनु पर्यो। जार कृष्णो दिशताम समीक्षताम, कहाँ कहाँ शत्रु पक्षका रुक्मीहरू चैद्यहरू बसिराखेका थिए, जरासन्ध थियो, हेरे हेरे भए कस्तो भयो अरे त भने यज्ञमा चढाएको फलफुल यज्ञ पुरुष नारायणले खानुहुन्छ, बिचमा अरूले हेरे हेरे गर्छन्, आफ्नो भाग लैजान्छ, सिंहले आफ्नो भाग हरेर लैजान्छ जसरी, त्यसै गरी भगवान्ले भन्नुहुन्छ केसरीणा मृगैरिव, मृगका बिचमा केसरीले सिंहले आफ्नो भाग खोसेर लगाए जस्तै लैजानु भयो। रुक्मिणी माताको राधा कृष्णको अब अहिले त रुक्मिणीको र कृष्णको भन्नुपर्छ।
जय,
क्षेत्रीणामा धर्म, क्षेत्रीको धर्म यही हो। रुक्मिणी हरण गरेर लगियो, उहाँले अगाडि लगेपछि असुरहरूले घेरिहाले वरिपरिबाट। बलराम हुनुहुन्थ्यो, सेना थिए यदुवंशीका। भगवान् श्रीकृष्ण र रुक्मिणीलाई घेरा हालेको देखेर रुक्मिणी आत्तिइन्, लौ न के गर्ने, लौ न कता जाने, कसरी अँध्यारो मुख लाउनु भयो। भगवान् कृष्णले भन्छ, धन्दा नमान, बलियामाका बलिया संसारै बोक्ने हाम्रा दाइ हुनुहुन्छ, शेषावतार बलराम, के को डर तपाईँलाई, सेनाको छैन, धन्दा नमान, यी सबै ठिक गरिदिनुहुन्छ दालले। सबै लडाइँ भयो, धेरैले आहार प्रहार गरे, तर भगवान्ले सबैमा विजय प्राप्त गर्नुभयो। अन्त्यमा सबैले हारेर हिँडेपछि जरासन्धले भन्यो, केही छैन, यस्तै हो संसार, कहिले जितिन्छ कहिले हारिन्छ, दैव अनुकूल भयो भने हामी जितौँला। अहिले 17चोटि मैले हारिसकेँ कृष्णसँग, यो कृष्ण र बलरामले मलाई हराइसके, 17चोटि हारे, एकचोटि हो र तपाईँको त अहिले एकचोटि भनेको कुरो चैद्यलाई दिउँला भने कृष्णले लगे के भयो त, मौका परे फिर्ता ल्याउँला नि हाम्रो सम्पत्ति भनेर सम्झायो। तर मैले मेरो सहरमा पस्दै पस्दिनँ, बहिनीलाई ल्याइन भने भनेर प्रतिज्ञा गरेर रुक्मी त्यहाँबाट निस्कियो। भगवान् श्रीकृष्णका साथमा युद्ध हुन थाल्यो। भगवान् श्रीकृष्णले सबैलाई विजय गर्नुभयो। हुन त अन्त्यमा रुक्मी नजिकै आएपछि रुक्मीलाई बाँधेर चार पाटे मोडिदिनु भयो, दारी जुङ्गा एकातिर काट्यो एकातिर राखेर गराइदिनु भयो। बलराम आइपुग्नु भयो, बाँधिराखेको छ। ए के गरे जेठानलाई जे पनि ठान्ने है, जेठान भयो। अब त्यस्तो गर्ने आफूले मान्नुपर्ने दाजु, दुलैको दाजु त्यस्तो बिहाका दिनमा विरूप गराएको हेर नरिसाउनु सही। लडाइँमा क्षेत्रीयहरू यस्तै हो क्या, झोकी हुन्छन्, रिस उठेपछि शत्रुलाई मार्न आँट्थे तै मारिन्छ, नगर्नुहोस् माफ गर्नुहोस् भनेर फुकाइदिनु भयो। दुःख मन दुःख नमान्नुहोस् है भन्नुभयो। अब देशमा पस्दिनु भनेको छ, बाहिरपट्टि छुट्टै सहर बनाएर बस्यो। यता भगवान् नारायण द्वारकामा विधिपूर्वक लगन ठहराएर बिहा गर्नुभयो। त्यही दिन त बिहा हुँदैन, हरेर लग्यो घर, अब राख्यौँ न नयाँ लुगा राम्रो लुगा लग्यो, त्यो दिन बार पारेर दिन पारेर लाउनुपर्छ। मङ्गलबार पार्यो भने आगोले पोल्ला भन्ने डर हुन्छ, सोमबार पार्यो भने च्यारचुर होला भन्ने डर, आइतबार पिरोलिनुहुन्छ अरे, बुधबार बिहिबार लाए, बुधबार लाए अलिक तग्छ ठिक छ, बिहिबार लाए राम्रो देखिन्छ, त्यसै गराउनु भनेर लुगा लाउनु भयो। जस्तै शुभ साइत पारेर बिहा गर्नुभयो। कत्रो उत्सव हो, बाजा बजाउने मान्छे अघि थिएन, शङ्ख मात्रै बजाएको थियो। भगवान्को विवाह भयो। उपचार अब सबैले उपहार दिए। लक्ष्मीको भगवान् नारायणसँग सम्मेलन भयो, लक्ष्मी नारायण भगवानको। यसपछि भगवती लक्ष्मी अब ठुल्ठुला केटाहरू आजभोलि बिहा गर्छन् त्यस्तै छ ठ्याक्कै क्या, ठुल्ठुला राधाकृष्ण रुक्मिणी र कृष्ण अलिक ठुलै भइसकेका छन् बिहा गरेका, अर्कन साल त बच्चा पो पाएछन्। छोरो पाइयो, न्वारन गरियो, नाम राखियो। के नाम राख्ने? प्रद्युम्न राखौँ, प्रद्युम्न नाम राखियो भगवान् श्रीकृष्णको। अनि प्रद्युम्नलाई घाममा एकछिन घाममा तेल लगाएर तेते लगाएर आमाले सुकाइदिनु भएको रहेछ, घाममा सुताइदिएको। सम्बरासुर नाम गरेको राक्षस रहेछ, त्यसले पहिला मारेको थियो, त्यसलाई मैले अहिले पाएँ भने मैले जानेको छ भनेको थियो। सम्बरासुरले त्यो प्रद्युम्नलाई ट्याक्क समातेर लगेछ, मेरो शत्रु मलाई मार्ने त ल भनेर समुद्रमा फालिदियो। उदोन्नति प्रास्य भनेको छ, समुद्रमा गएर फालिदियो, छाल आउने ठाउँमा। माछोले खाएछ। माछाका साथबाट माझीले जालो हान्दाखेरि अरू माछासँगै परेछ त्यो पनि। र त्यो माछो परेपछि अब कति राम्रो ठुलो माछो, कोयल माछाको बच्चा रहेछ, लगिदिनु पर्यो राजालाई मनपर्छ भनेर सम्बरासुर कहाँ लगिदिएछन्। दैवको लीला। सम्बरासुरले फाल्या त्यो बच्चो, बच्चो निल्या छ माछाले, माछो लगेर सम्बरासुर कहाँ पुग्यो। भान्सामा लगे, कति राम्रो छ बनाएर लिएर आउनु भन्यो। भान्सामा लगे, भान्सामा मायावती नाम गरेकी भान्से बजिरहेछ। भगवान् शङ्करले कामदेवलाई भस्म गर्नुभएको थियो ऊ बेला, र अनि कृष्णको छोरो भएर जन्मिनु भनेर भन्नुभएको थियो, माछाका पेटबाट जन्मिनु भन्नुभएको थियो। मीनकेतन भनेको छ प्रद्युम्नलाई। त्यहाँ जन्मिन्छन् भने थाहा पाएर योगमाया भगवती मायावती रतिले मायावतीको रूप लिएर त्यसैको भान्से भएर बसिरहनु भएको छ। कहिले आउँछन् माछा भुँडीमा बसेर हाम्रा बुढा भनेर कुरिराखेकी थिइन् मायावतीले। आज त्यो माछो भान्सामा आयो, सबै चिरचार गर्न लाइन, पेटमा भएको बच्चा आफ्नै बच्चा हो। नारदले आएर भन्नुभयो, आफ्नै श्रीमान यति सानो हुनुहुन्छ, हुर्काइ बढाइ गर्नुभयो। नारदले भन्नुभयो सम्बरासुरले हरेर ल्याएको, न्वारनका दिनै फालिदियो ल्याएर समुद्रमा, माछाले खायो, यस्तो हो, यो तपाईँकै पति हो, कृष्णकै छोरा हो। कति प्रेमसँग हुर्काउनु भयो मायावतीले। अब कामदेव आफ्नो इच्छा लाए, बढ्ने इच्छा लाए, घट्ने जस्तो भन्यो उस्तै हुने खाले, उनी चाँडै नै ठुला भए। अब अलिकति आफ्नो श्रीमान ठुलो भएपछि श्रीमती आफ्नो उमेर सरहको भइसकेपछि अलिक बढी माया गर्न लाग्नुभएछ मायावतीले। एक त मायावती, अनि अँगालो मार्ने, चुम्बन गर्नुहुन्छ, कहिले कहिले के भन्नुहुन्छ, कहिले के गरे यो आमा तपाईँले छोराछोरीलाई माया गर्ने भन्दा श्रीमानलाई माया गरे जस्तो गर्नु, त्यस्तो गर्नु भएन नि। होइन होइन, तपाईँ मेरो श्रीमान नै हो, म तपाईँको श्रीमती नै हुँ, म रति हुँ, तपाईँ कामदेव हो।
यस्तो यस्तो भएको थियो, सबै कुरा बताइदिएपछि थाहा भए पनि के भनिदिरहेछ भन्ठाने त हो नि, थाहा त थियो। तर कामदेवले भन्नुभयो, खै आफूले केही जानेको छैन, अब यत्रो शत्रुका हातमा रहेछौँ हामी, के गर्नु भने म सबै सिकाइदिन्छु नि। मायावतीले सबै युद्ध सिकाइदिनु भयो, माया युद्ध पनि सिकाउनु भयो, अनेक किसिमका युद्धहरू कला उत्तिखेरै सिकाइसक्नुभयो र सम्बरासुरसँग युद्ध गरेर सम्बरासुरको वध गर्नुभयो। प्रद्युम्नले सम्बरासुरलाई वध गरिसकेपछि फर्किनुभयो द्वारवती। विवाह हिसाब विमानमा जानु पर्यो, म उडाइहाल्छु नि, ल बुढाले च्यापो समातेर उडाएर लिएर गइगयो नि, मायावती त हुन् नि त, मायापुरीकी मालिक नि, लगेर द्वारका गइयो। सबैजना सभामा भगवान् श्रीकृष्ण पाल्नु बाँकी छ, अरू सबै पालि आइसके आफ्नो ठाउँमा बसिया छ। ऊ पर एउटा केटो र एउटा केटी चिटिक्क परेकाहरू बिहा देखेपछि कृष्ण आयो कृष्ण आयो भनेर हडबडाए सबैजना, साक्कै नाटीकुटी कृष्णै जस्तो, कस्तो है ठ्याक्कै कृष्णै आएको यो भने, अनि होइन अलि अलि हिँड्या वर्या यसो हात चलाएको चाहिँ मिलेन, अलिकतिले फरक, ल कस्तो कस्तो झुकिने भनेर कृष्ण जस्तै भनेर भन्ठाने। रुक्मिणी आइपुग्नुभयो, आफै हाम्रै बुढा जस्तो कोही हो, नाटीकुटी हाम्रै भन्छ, मेरो छोरो यत्रै हो, के गर्नु र, 16 वर्ष भइसक्यो छोरो हराएको, खोजिनी गरेन हाम्रा बुढाले, के गर्नु के गर्नु, बडा चिन्ता भइरहेछ, मेरै छोरो जस्तो रहेछ, मेरै भइदिए नि हुन्थ्यो, अचम्मको लाग्यो। अलिखेरमा देब्रे हात पनि फरफरायो, देब्रे आँखा पनि फरफरायो, क्या हो, हो कि क्या हो भन्नु लाग्यो। अलिखेर पछि भगवान् श्रीकृष्ण पाल्नुभयो, यसो हेर्नुभयो छोरो बुहारी आएछ, छोरोले बुहारी लिएर आएछ, ठिक छ, बाउको धर्म थाहा छ, मैले धेरैवटी ल्याइसकेँ, यसले पनि ल्याएछ, ठिक छ, भगवान् प्रसन्न हुनुभयो। रतिसँग भेट भयो, छोराको बुहारीसँग भेट भएछ, राम्रै भयो। अलिखेर पछि नारद आउनुभयो र सबै कुरा बेली विस्तार लगाइदिनु भयो। एउटा रेडियो खोलेपछि थाहा हुन्छ क्या, नारद त रेडियो नै हुन् उस बेलाका। ठ्याक्क रेडियोले खबर गर्यो, श्रीकृष्णका हराएका छोरा बुहारी लिएर आउनुभयो, 16 वर्ष भयो पुरा, हेर्नुहोस् कस्ता राम्रा छन् भनेर खबर भनिदिएछ रेडियोले नारदले। भगवान् रुक्मिणीको कति हर्ष भयो होला, अब अति हर्ष भयो, आहा मेरो हराएको छोरो, मेरो हिरा लागेको थियो, मेरो देब्रे अङ्ग फरफरायो, मेरै छोरो हो कि जस्तो लाग्यो, ठ्याक्कै गरेछ। कति प्रेमपूर्वक छोराको बुहारीको भित्र्याउने काम गरियो, कति खुसी भयो त्यो कुरा थाहा छ, उनीहरूलाई नै थाहा छ, हामीले सोध्नुपर्छ र आफ्नै छोरा बुहारी हराएका आए कस्तो लाग्थ्यो, अत्यन्त आनन्द भयो। यतातिर भगवान् श्रीकृष्ण सभामा हुनुहुन्थ्यो। सत्राजित भन्ने एउटा आफ्नै यदुवंशी, उहाँले मणि लगाएर आउनुभएको रहेछ। उहाँका दाजुभाइ प्रसेनजित सत्राजित भन्ने दाजुभाइ हुनुहुन्थ्यो। सत्राजित सूर्यको सेवा गर्नुहुन्थ्यो, सूर्यको साथी, सूर्यसँग मित लागेको। सूर्यले खुसी भएर यो एउटा चिनो है मितज्यू भनेर मणि दिनुभएको रहेछ। त्यसको नाम सत्राजितले लगाइदियो मणि त्यो हो। त्यो कस्तो थियो भने एक दिनमा 20 तोला सुन दिन्थ्यो, 20 तोला होइन 60, 160 तोला, 160 तोला दिन्थ्यो। 20 तोलाको एक बार हुन्छ। यसरी त्यो सुवर्ण 120 तोला सुन, अब 160 तोला दिनमा सुन झर्ने, त्यो यसो हल्लाउँदाखेरि धुलोधाली झरे अरे त्यसको। कस्तो मणि होला त्यो, स्यमन्तक मणि भन्छन् त्यसलाई। लाएर आएछन्। सभामा पस्दाखेरि त मणि लाएपछि त सूर्य आए जस्तो झललल झल्किया देखेर भक्तहरू केटाकेटीहरू त्यहाँ भएकाले सूर्य आए, सूर्य कृष्णलाई भेट्न को को आउँछन्, को को आउँछन्, आज त सूर्य नै आएछन् भनेर भन्न थाले। भगवान् श्री कृष्णचन्द्रले थाहा पाइहाल्नुभयो, मुसुक्क हाँस्नुहुन्छ। मणि त निकै राम्रो सुहाएको छ है तपाईँलाई, यो मणि त राष्ट्रियकरण गर्नु पर्ला जस्तो लाग्यो, कति राम्रो रहेछ, यो राष्ट्रकै धन हो यो मणि। दिनमा 160 तोला त सुनै दिन्छ यसले, राष्ट्रलाई आवश्यकता पर्दा धनको सम्पन्नताको व्यवस्था गर्न मिल्छ यो मणि। भगवान्ले भनिदिनु भयो। तर मणिको चाहना राख्या त होइन, तर मणि चाहियो हो कि जस्तो बुझ्यो त्यसले। मणि लाएर गए, कहाँ दिन्थ्यो, मणि लगाएर गएका थिए। घरमा गए, भाइलाई पनि भाइ दाईको मणि एकचोटि दाइले लाउने गरे माला, दाइले लाउने गरे कोट लाएर हिँड्यो हुन्छ नि होइन, लाउनु त एक दिन आज ठिकै भइहाल्छ भनेर लाएछ। अलि सिकार खेल्न जङ्गल गएको बाटामा बाघले भेटाएछ र झम्टेछ। आँखा टल्ल हेरिरह्यो भने बाघले झम्टिन्छ अरे। आँखा लुजाउनु हुँदैन, पर पर भाग्नुपर्छ, लुक्नुपर्छ। बाघसँग आँखा जुदाउने, मसँग आँखा जुदाउने भनेर झम्टेछ। त्यो मणि लगाएको हुनाले मणिलाई समातेर त्यो सत्राजितलाई बाघले मारिदिएछ। मणि लिएर गएछ। अलि पर जाँदै थियो, भालु आएछ। भालुले देखेछ, बाघ र भालुको भयङ्कर युद्ध भयो, बाघलाई मार्दैछ र भालुले मणि लिएर गएछ। त्यो भालु रहेछ, मणि लिएर आफ्नो दुलोतिर गएछ। त्यो कहाँ छ त्यो दुलो भने पर्वत जिल्लाको म्याग्दी भन्ने राजधानी छ, सदरमुकाम। त्यसभन्दा अलि पर बागलुङ जाने बाटामा सहस्रधारा भन्ने ठाउँ छ। त्यहाँनिर कालीगण्डकीको तिरैनेरि ठुलो गुफा छ। हामी मान्छेहरू सिँगै पस्न सकिने ठुलो छ, उभि उभि जाने ठोकिँदैन। तर भित्र धेरै पर 1500 हातभन्दा बढी गएपछि हामी यतिकै मान्छे धेरै बस्न हुने ठाउँ छ। तह तह परेको सिंहासन जस्तो भएको छ। कति राम्रो कति सुन्दर छ देवता रामको भगवानको के के को छ तस्बिर चित्रहरू, माथिबाट दुध झरिराखेको देखिन्छ। त्यस्तो भित्र छ त्यो दुलो भालुको। हामी पनि केही बेला पुगेका थियौँ 32 सालतिर। भगवान् श्रीकृष्णको भक्त पनि छ, रामको भक्त पनि छ त्यो जाम्बवान, तर चिनेको छैन कृष्णलाई उसले। मणि लिएर गयो, भित्र राख्यो। उसको एउटी छोरी रहेछ जाम्बवती। नानी यो मणि खेल्नलाई हुन्छ भनेर धाई आमालाई छोरी खेलाउनु हुन्छ भनेर यस्तो माथि झुन्ड्याइदिएछ। यस्तै झुन्ड्याउने चलन छ केटाकेटीको, त्यसो माथि झुन्ड्याइदियो, त्यही हल्लाइदियो त्यो मणि, केटाकेटी त्यही हल्लाएर खेल्ने। भगवान् श्रीकृष्ण सभामा हुनुहुन्थ्यो। खास्सा खुस्सा खास्सा खुस्सा कुरा गरेर गए। शब्दमा कथा सुन्ने मान्छेले जस्तो आज छुट्ने बेला भएन, जाने बेला भएन, तिम्रो म सँगै जाउँला है भन्छ नि, त्यस्तै खासा खुस्सा गरेछ। के भएछ, काम पऱ्यो होला, के पऱ्यो होला भनेर काना यसो यसो उता फर्क्यो, यता कुरा भन्दैछ उता फर्केर कुरा गर्दैछ। त्यसो गरेछ। कृष्ण भगवान्लाई खसखस लागेको छ, के हो के हो, खै केही होइन, त्यस्तो केही होइन भनेर कनाएको छ नि, नभएको कपाल के कनाउनु। अनि त्यो भएको कुरो के हो त भन न भने, हजुरले मणि चोर्या रे भनेर भन्छन्, सत्राजितको मणि हजुरले लिनुभयो रे भनेर हजुरलाई यो मणि चाहिँ कृष्णले मागेको थियो, मैले दिएको थिइनँ, मेरो भाइलाई मारेर मणि लगेछन् भनेर यस्तो हल्ला सत्राजितले चलाएको छ हजुर। त्यो भनौँ भने अब हजुरलाई त्यस्तो दोष लाउन नहुने, तर के गर्नु, मणि चाहिँ हजुरले लग्या भन्छ। सभामा सबै भाइ साथीहरूको अगाडि सत्राजितले स्यमन्तक मणि मैले चोरेको भनेर मलाई दोष लगाएका रहेछन्। मैले सभामा उनी लाएर आएको बेला यो मणि राष्ट्रको लागि उपयोगी छ, राष्ट्रलाई दिनुहोस् भनेको थिएँ, मलाई दिनुहोस् पनि भनेको थिइनँ। उग्रसेन महाराजलाई दिनुहोस्, राष्ट्रिय सम्पत्ति हो यो भन्नुभयो भनेको थिएँ, संरक्षणकै दृष्टिले भनेको थिएँ, सुरक्षाकै दृष्टिले भनेको थिएँ। जो भन्सारमा पक्रिया 40 किलो त हरायो क्यारे है, 32 30 2-4 किलो सुन चाहिँ लैजान्छ नि, राष्ट्र ब्याङ्कमा जागिर हुन्छ राष्ट्रिय कोषमा। त्यस्तै महत्त्वपूर्ण चिजहरू राष्ट्रिय कोषमा राख्नुपर्छ भनेको मात्रै हो। तर मैले लगाएको थिइनँ, उसको भाइ मारेर अवश्य कसैले लिएको होला। भर्खर यो दोष हटाउँछु म, धन्दा नमान्नुहोस्। ल 25 जना मलाई भोलिन्टियर चाहियो, सहयोगी सेना चाहियो। भगवान् श्रीकृष्णले औपचारिकता दिनुभयो र खोज्न जाउँ भनेर 20-25 जना यदुवंशीलाई साथ लिएर भगवान् खोजिन जानुभयो। कहाँ जाने? पहिला उसले तबेलामा घोडा कहाँबाट झिक्या त्यो तबेलामा जाने, घोडाको टापले टेकेको ठाउँ ठाउँ हेर्दै जाने, घोडाले पैतालाले टेकेको टाप हुन्छ। खोज्दै गएको जङ्गलमा पुगेपछि घोडा मरिराख्या, प्रसेनजित पनि मरिराख्या। त्यहाँ बाघका पाइला देख्यो, ए बाघले मारेछ क्यारे, बाघ गएको देखियो। अलि पर गएपछि भालु र बाघ लडेर भुत्लै भुत्ला तल छेडेको, कतै बाघको कहिले भालुको थियो। ओहो, बाघ र भालु लडाइँ परेछ यहाँ। को कता गयो भने अलि पर त बाघ मरिरहेको छ, ल भालुले मारेछ भनेर हेरेको, भालुले आएको र भालुले गएको सुल्टो र उल्टो पाइला हेर्दा गएकोपट्टि फर्केर जानु पर्यो भने गएको त्यही दुलामा आएछ। पर्वत जिल्लाको भालुको दुलो म्याग्दीमा त्यहीँ आइपुगेछन्। भगवान्को पाइला छ त्यहाँ। भित्र पस्ने बेलामा भगवान्ले भन्नुभएछ, यहाँ भित्र असिलो छ, डरलाग्दो ठाउँ छ, तिमीहरू नजाऊ, खतरा किन, म जान्छु, सबैजना यहीँ बस्नु ल, म नआउन्जेल कुर्नु नि, पक्का? अँ ल भने बसे तिनीहरू। खानेपिने व्यवस्था 20-25 जना त्यहीँ बसेर गर्छन्। भित्र पस्नुभयो भगवान्। भित्र जाने बित्तिकै यस्तो झुन्ड्याइराखेका मणि देखेर यो त लिनु पर्यो भनेर हात उठाउन लाग्यो। त्यसको धायामा बसिरहेछ। धायामालाई सोध्नु पर्यो, कसैलाई गर्नु पर्यो, के हो यो मणि, कस्तो हो भनेर बुझ्नको लागि, थाहा त छ, लोकको लागि जानकारी दिनलाई भगवान्ले सोध्नु भएछ।